कसलाई खेलाडी मान्छ?
क्राइटेरिया त्यो हुँदैन के?
के हुन्छ त्यो भनिदिनुहोस् न त।
सुन्नु न, तपाईँले भोलिका दिनमा सुन्नु न, मैले
मर्निङ वाक जुन गर्न आउँछ नि, उसलाई समय टाइम तोकिदिनु, 6 बजीदेखि
6 बजीदेखि 8 बजीसम्म
यो नियम लगाइदिउँ दाइ, हामी त खालि घुम्ने मात्रै त हो नि।
अनि घुम्ने भन्ने त ठिक छ, घुम्न त अब आउनुहुन्छ, ठिक छ, घुम्नुहुन्छ, त्यसमा केही उ भएन। तर तपाईँको कन्ट्रिब्युसन के यार? तपाईँहरू
हाम्रो कन्ट्रिब्युसन हामी आएर तपाईँको हेरदेख गरिदिन्छौँ, रेखदेख गरिदिन्छौँ, फोहोर मैला उठाइदिन्छौँ भाइ।
तपाईँले सबै
तपाईँ अहिलेसम्म एउटा बोतल उठाउनुपर्छ
अब तपाईँले
हाम्रो कन्ट्रिब्युसन भन्नुहुन्छ।
सुन्नु न,
ल सिसी क्यामेरा लगाउनुहुन्छ भने 5000 मेरो तर्फबाट।
सुन्नु, तपाईँ सुन्नुहोस् न, त्यसै 5000को
होइन, यहाँ सुन्नु न, होइन पैसा छैन भनेपछि हामी लगाउँछौँ।
पैसा छैन देखाउनु पर्यो यार, पैसा छैन भने
हामी यो हाम्रो रङ्गशाला हो, हामी लगाउने र यसलाई चाहिँ अगाडि बढाउने हाम्रो पनि त दायित्व छ।
तपाईँले कहीँ पनि एउटा कस्तो हुन्छ भनेदेखि यो नितान्त खेलकुदको खेलाडी खेल्ने क्षेत्र हो होइन। भोलि खेलकुद विकास समितिले खेलाडी मात्र भनेर पनि यसलाई रोक्न सक्ला नि त भोलिका दिनमा, त्यो पनि त हुनसक्छ।
रोकोस् न, हामी हेरौँ।
खेलाडी खालि खेलाडी हुन्छ,
खेलाडीको परिभाषा दिनु।
खेलाडीको परिभाषा तपाईँ के हेर्नु चाहनुहुन्छ?
खेलाडी उत्पन्न गर्ने होइन, थलो त
खेलाडी जुन खेलाडीको पैसा हाम्रो जिल्लामा पनि दर्ता जो हुन्छ, जिल्लामा दर्ता थ्रु आउनु पर्यो। जिल्लामा हाम्रा जुन खेलाडी छन्, जुन जिल्ला थ्रु, हाम्रो यहाँ संस्था भनेको छ नि त, जिल्ला छ, क्षेत्र छ, पैसा छ। पहिले हाम्रो खेलाडी जुन हुन्छ जिल्लामा दर्ता हुनुपर्छ।
दर्ता हुनुपर्छ।
दर्ता हुनुपर्छ।
अनि त्यसपछि त्यो मात्रै खेलाडीहरू जस्तो एज बारहरू केही
छ, तिन छैन त, 25 वर्ष भनेर राखेको छ, सबै राखेको छ। एज छ, सबै सबै छ।
खेलकुद उत्पन्न
25
खेलाडी उत्पादन गर्ने थलो के हो त?
खेलाडी
जस्तो एकछिन सर, कुनै पनि बच्चाले एउटा कुनै पनि बच्चा यदि आएर तपाईँको गेम खेल्छ भने
45 वर्ष भइसक्यो, खेलाडी बद्रुद्दिन।
ड्रेस बनाउँछ, होइन, नाम लेखाउँछ, त्यही नै हो खेलाडी।
खेलाडी होइन, सब खेलिरहेछ, सब खेलिरहेछ।
पारस खड्का 25 भन्दा बढी छ, खेलाडी होइन हो।
म एकछिन अलिकति थोडा म जान्छु है, तर यहाँ चाहिँ निशुल्क रूपमा हामीले यहाँ चाहिँ खेल्न पाउनुपर्छ।
तपाईँहरूको माग हामीले लिन्छौँ, यसलाई हामीले अब
त्यो गरिदिनुहोस्। हस्, नमस्ते।
होइन, एउटा समय तोकिदिनु पर्यो।
एउटा हामीले यसलाई हामी सम्बन्धित माथि काठमाडौँ पठाउँछौँ होइन। तपाईँहरूको
त्यो अहिले रोक्नु पर्यो। 1 गते जुन लगाउनु छ त्यो अहिले रोक्नु पर्यो।
त्यो अहिले रोक्न हामीलाई गाह्रो हुन्छ, हामीलाई अहिले त्यो तत्कालै रोक्न गाह्रो हुन्छ। समिति भएको तत्कालै निर्णय गरेर
रोक्न गाह्रो हुन्छ भने तपाईँ यो गर्नुहोस्, हामी आफ्नो तपाईँले रोक्नु होला, हामी खोल्छौँ।
हम आफ्नो हिसाबले गर्छौँ।
यस्तो नगरौँ, के छ भने मैले अलिकति अनुरोध के गर्न चाहेँ भने होइन सर, हामी एउटा नागरिक समाजको प्रतिनिधिहरू होइन, यहाँहरू पनि एउटा सरोकारवालाहरू हुनुहुन्छ, लोकतन्त्रको अवस्था छ अहिले र नागरिकहरूले आफूलाई लागेको गुनासोहरू होइन, जस्तो अब एकछिनलाई हेर्दाखेरि यहाँ चाहिँ सेवाग्राही, हामी सेवा के अरे सेवा प्रदायक, हामी चाहिँ सेवाग्राही। नागरिकहरूले आउँछ र जुन कार्यविधिहरू, कानुनहरू, नीतिहरू, नियमहरू जुन बन्छ नि सर, त्यो बनाउँदाखेरि वास्तवमा एकचोटि नागरिक समाजका प्रतिनिधिहरूसित बसेर छलफल गरेर यो के उचित के नउचित सरकार
समिति मैले भनिरहेँ नि त, मैले तपाईँहरूसँग यत्रो कुरा भन्न मैले चाहेकै होइन, म चाहनु थिएन कि यो समिति भएको भए सायद मलाई यो अहिले तपाईँहरूसँग भन्ने केही थिएन। अब त्यो मैले अघि तपाईँहरूलाई भनिहालेँ, हामी कर्मचारी भयौँ, लागू गर भनेर भन्यो, अब हामीले त्यो लागू गर्ने अवस्था छ। तपाईँहरूले पनि अब अलिकति यसलाई एक महिनालाई कुरेर तपाईँहरूले अब हामीले यसलाई बन्द गर्नलाई हामीलाई गाह्रो हुन्छ। तपाईँहरूले अब हामीले लागू गरेकोलाई त्यो पत्रकार सम्मेलन गरेर सबै गरेर गरिएको कुरालाई तत्कालै हामी ब्रेक भएपछि हामी कर्मचारी नालायक कर्मचारी हुन्छ, कर्मचारीले सकेन भन्ने एउटा कुरा आउँछ। अब समिति भइदिएको भए अब यसलाई हामीले माथि पठायौँ। यसलाई अब तपाईँहरूले हजुरहरूले अब यसलाई भनिहाल्नु त। यसमा तपाईँहरूको यो जुन छ नि त, हामीले त अब यसलाई हामीले निर्णय गर्ने अवस्था छैन। यो कार्यविधिलाई हामीले तत्कालै बन्द गरेर भन्नु पनि सक्दैनौँ, सकेन बोर्डले पास गरेर तत्कालै लागू गरेर भइसकेको अवस्था। त्यो अब यो जुन ट्रान्जिट पिरियड छ नि त भनौँ न, अहिले अब समिति नभएको ट्रान्जिट पिरियडमा तबसम्म हजुरहरूले हामीलाई कोअपरेट गरिदिने हो कि मेरो त तपाईँहरूलाई आग्रह त्यही हो। तपाईँले एक महिना हामीलाई कोअपरेट गरिदिनु।
ए हजुरले चाहिँ नि एउटा 6 बजेदेखि 7:30 8 बजीसम्म टाइम दिइहाल्नुहोस् खालि, त्यतिभित्र मात्रै बस्नु।
अहिलेलाई हजुरले पनि अलिकति फ्लेक्सिबल भएर
होइन, जयन्त दाइ तपाईँले भन्नुभयो नि बिजुली खर्च लाग्छ, यो लाग्छ नि त, हाम्रो मर्निङ वाकमा त कुनै खर्च लाग्दैन नि त। होइन, इन्डोरलाई तपाईँले शुल्क लगाउनुहोस्, केही छैन। इन्डोरलाई तपाईँ शुल्क लगाउनुहोस्, आउटडोरमा त केही छैन नि त।
एकैछिन म तपाईँलाई म कुरा राख्छु, 2 मिनट कुरा राख्छु है। सर्वप्रथम उहाँले भनिरहनु भयो, भनिरहेको कुरालाई मैले तपाईँहरू सबैसँग म दोहोऱ्याउन चाहन्न। एउटा कुरा के छ भन्नुहुन्छ भने, ल भाइ हामीले तपाईँले यसलाई एक गतिबाट लागू नगरिदिनु, समिति आचरण समिति भनिदिनु भयो भने भोलि जब तपाईँ यता हुन्छ अनि कि हामीले ब्याडमिन्टनलाई अरूलाई व्यवस्थित गर्न सक्छौँ, सबैलाई बन्द गरिदिने।
ब्याडमिन्टनमा
तपाईँले भन्नुभयो ल हाम्रो मर्निङ वाकमा कुनै किसिमको कष्ट छैन, नलगाउनुहोस् भनिदिनु भयो, ल ठिक छ एकछिनलाई। भोलि त्यो ब्याडमिन्टनमा भोलि कोही सदस्य भन्छ यहाँ बिग्रिँदैन त्यो सबै बिग्रिहाल्छ यहाँ। यो त रङशाला तपाईँको पनि हो, हाम्रो पनि हो।
त्यहाँ त बिजुली खर्च लाग्छ, सबै खर्च लाग्छ।
ब्याडमिन्टन बाहिर खेल्न दिनुहोस् न।
त्यो होइन कि यो मेसेज जान्न, त्यहाँ मेसेज के जान्छ थाहा छ? 20-25 जना नागरिक समाजहरू आयोहरू गऱ्यौँ, हामीले बन्द गरेर
किन मेसेज जान्छ?
ब्याडमिन्टन बाहिर गराइदिनु।
तपाईँ राख्नुहोस् न एउटा निर्णय, हामी गराउँछौँ सबसँग।
यति सर कमजोर हुँदैन सर। अहिले जुन गाईको मामला हेर्नुहोस् त, राष्ट्रिय स्तरमा उठिरहेको छ, त्यसलाई नागरिक समाजले यति कमजोर गरी हेर्नु भएन। अहिले बाँकी
नागरिक समाजले कमजोर भएन।
त्यो ज्येष्ठ नागरिक भत्ता
तपाईँलाई मैले भन्दाखेरि मैले तपाईँलाई अहिले मैले भन्न सक्दिनँ होइन। अब यो प्लानिङ कस्तो कस्तो प्लानिङ छ गरेर बसिएछ, तर यो प्लानिङ सहयोग तपाईँ यसलाई
अरूमा हाम्रो कुनै अब्जेक्सन छैन सर।
मैले
अरूमा हाम्रो कुनै अब्जेक्सन छैन। अरूमा हाम्रो चाहिँ यो मर्निङ वाक खेलाडीसँग पैसा नलिने,
खेलाडीलाई पैसा तपाईँले भन्नै मिल्दैन।
ज्येष्ठ नागरिकसँग
खेलाडीसँग पैसा
बालबालिकासँग पैसा लिइहाल्नुहुन्छ बच्चाहरूसँग।
कोसँग? को बालबालिकासँग?
किन बालबालिका आउँदैन सर? बिहान हेर्नुहोस्, बालबालिका आउँछ। 18 वर्षदेखि नागेको सब बच्चाहरू त बालबालिका हो।
कोच कसको अन्डरमा ट्रेनिङ गरेछ तिनीहरूले? हाम्रो कोचको अन्डरमा ट्रेनिङ त गऱ्यो होला नि त पक्का पनि उनीहरूले। कोचको अफिस कोचले हामीले अहिलेसम्म हामीलाई कोचले कसैले केही भनेको छैन। कतिपय कोचलाई त हामीले कोही सक्ने छैन भने तिमीले आफ्नो जेबबाट हालिदियो भनेर पनि त्यसरी पनि हामीले कन्भिन्स गरेको कोचलाई गरेछौँ हामीले आफ्नो होइन।
जेबबाट हाल्न लगाउनुहुन्छ। त्यो गर्नै पाइँदैन बालबालिकासँग ठिक छ, हाम्रो कुरा के बुझ्यो, हजुरको कुरा के बुझ्यो भने तपाईँले लिने, हामीले नदिने।
बालबालिकासँग होइन।
पढाउँदाखेरि 10% निशुल्क गर्थ्यौँ के।
कुरा त्यही बुझ्यो।
तपाईँले कतिहरूलाई घसियारको बच्चालाई 600 रुपियाँ महिना तिर्न सक्छ?
कसलाई? सानो बच्चा
खेल्न मन लाग्ला।
किन आउँदैन सर? बिहान एकचोटि आएर हेर्नुहोस् होला है।
सुन्नु न, त्यो खेल्छन् हाम्रा कोचसँग।